सुदन गुरुङले एउटा मिस्टेक गरिदियोस् र त्यो मिडियाको हेडलाइन बनिहालोस्, हाम्रो त्यस्तो चाहना छैन। मैले के भन्न खोजेको भने नितान्त रूपमा आज जुन किसिमको प्रोटेस्ट, आज यदि मानौ यो आन्दोलन सफल नभएको भए आज हिटलिस्टमा तपाईँहरूको नाम हुन्थ्यो, टाउकोमा तपाईँहरूको नाममा ठुलो त्यो जोडिन्थ्यो।
छैन छैन। हजुर हो हो,
आज तपाईँहरूले यत्रो ठुलो परिवर्तन गर्नुभयो। मैले भित्री रूपमा के जानकारी पाएको छु भने आज भर्खरै तपाईँहरूकै टिमकोसँग म भेटेर आउँदैछु। तपाईँहरूकै टिमबाट जानकारी के पाएँ भने यो अहिलेको मन्त्रीमण्डल जुन गठन भइरहेको छ त्यो मन्त्रीमण्डल कहाँबाट गठन भइरहेको छ थाहा छैन। इभेन काठमाडौँका जुन मेयर बालेन शाहको व्यापक नाम आइरहेको छ नि, मेयर साहबले नै सबै कुरा खेल गर्दै हुनुहुन्छ। तर हामीले के जानकारी पायो भने मेयर साहबको टिमसँग पनि कुनै सल्लाह भएन र रासोपाबाट राजीनामा दिएकी सुमना श्रेष्ठज्यू जो अहिले प्रधानमन्त्री कार्यालयमा हुनुहुन्छ, उहाँले आफ्नै हिसाबले नामहरू तयार गर्दै हुनुहुन्छ। यसमा कतिको सत्यता छ?
त्यो सत्य होइन, त्यो सत्य होइन। त्यसरी हामीले यस्तो हो क्या तपाईँको, हामी नेपालीहरू तपाईँको धेरै जस्तो चाहिँ रेको भरमा बुझ्छौँ क्या, होइन? उसले यस्तो भनेर, उसले यस्तो भनेर, होइन? हामीले प्रत्यक्ष देखेको कुरा भयो भने त ठिकै हो त्यो, होइन?
ए भाइ, त्यो बुम तल राख न यार।
हाम्रो कुरा पनि प्रश्न के थियो भन्दाखेरि, हजुर
जसरी अहिले मन्त्रीमण्डल गठन भइरहँदा तपाईँले अहिले बाहिर भित्र बैठक बसिरहेछ, घन्टौँ भयो बैठक बसेको, तर तपाईँलाई पनि जानकारी भएन नि त, जानकारी त भएन नि, को को कसको नाम आउँदैछ, के हुँदैछ, कुन मन्त्रालय कहाँ, त्यो त थाहा भएन नि त।
हजुर हजुर हजुर
तर यो कुरा बाहिर त पत्याउँदैन नि, कस्तो छ भने बाहिर सुदन गुरुङ बिना त होइन।
हजुर हजुर, त्यही त मलाई अचम्मै लाग्छ कि म चाहिँ तपाईँको घाइतेहरूलाई कहाँ कहाँ छ भनेर जाँदै रातभरि डुल्दै बसिरहेको छु।
ओ यस,
म चाहिँ घाइतेहरूमा छु, होइन? अनि अब पीडितहरूलाई के गर्ने, कसो गर्ने, अब हामीले यो करप्सनको विषयमा हामीले कसरी मुद्दा उठाउने, अब संविधानले उहाँहरूलाई रक्षा गरेको छ, समात्नु पनि नमिल्ने, होइन? संविधान फाल्यौँ भने फेरि राष्ट्र तपाईँको इन्डियाले क्याप्चर गर्ला कि भन्ने डर छ अरे। अब कस्तो दोधारमा छु क्या म, हजुर, के गर्ने के गर्ने भनेर म त्यो राजनीति नबुझ्ने मान्छेहरूलाई चाहिँ एकदमै समाजलाई चाहिँ एकदम गाह्रो पर्ने रहेछ क्या।
अब यो सबै भइरहँदा त्यही त अब मानौ अहिलेको च्यालेन्जहरू थुप्रो छ अहिलेको सरकारलाई।
एक्ज्याक्टली, हजुर।
भोलि गएर यो सरकार यदि जेनजी पुस्ताले बनाएको जुन परिवर्तन बलिदानी यदि यो सफल भएन भने पुरा देशका युवा मात्रै होइन, हरेक नागरिक धिक्कार नै छ।
अब हजुर हो, मलाई फेरि त्यो चाहिँ धिकार्ने चाहिँ फेरि मलाई छ क्या। अब सबैले सोध्छ मलाई, अब्जस भने अब्जस भने चाहिँ म मात्रै है फेरि यसमा चाहिँ,
अब जस भयो भने तपाईँलाई, जस भयो भने सबलाई, किनभने त्यो किसिमको भइरहेछ नि त।
होइन? सत्य त यही नै हो।
रिपोर्टर्स क्लबमा तपाईँमाथि आक्रमण हुन्छ।
हजुर, त्यही त,
तपाईँले अस्ति भर्खरै लाइभ पनि गर्नुभएको थियो कि म असुरक्षित महसुस गर्दैछु, अनि सरकारले पनि फोटोहरू सबै जेनजी आन्दोलनमा को को आगजनी गरे, को को तोडफोड गरे, सबैको फोटो छानी छानी कारवाहीको दायरामा ल्याइरहेको छ भने अब यो सरकारले
त्यही त। हामी त बचाउँदैमा बिजी छौँ कि हाम्रो भाइ बहिनीहरू, होइन? समातेको समातेको छ। अब त्यो सिडिओ सबै पुरानै रहेछ, अब मेयर पनि सबै पुरानै, अनि यिनीहरू सबैजना मिलेर हाम्रो त्यो जेनजी भाइ बहिनीहरूलाई समात्दै बसिरहेको रहेछ, टर्चर दिइरहेको रहेछ।
जेनजी भाइ बहिनीहरूमा त एक किसिमको त्रासको वातावरण छ नि त।
अब आफ्नै हामीले बनाएको सरकार त्रास भइरहेछ भनेर भनिरहेको छ कि बिचरा
एकातिर जेनजी पुस्तामा त्रासको वातावरण छ, अर्कोतिर के भइरहेछ भने यता सरकार बनाउने खेलमा तपाईँहरूलाई थाहै छैन के हुँदैछ।
होइन? हामीले त अब यस्तो हो,
यति बेला अलि सुदनजीलाई बोल्न दिउँ, सुदनजी भन्नु।
एकछिन बोल्न दिनुभयो कि मलाई?
अब यस्तो छ नि त तपाईँको सरकार, खासमा यो सरकारमा मैले निर्णय गरेर मन्त्री छिराउने भए त म र केपी ओलीमा फरक के, होइन? हामीले त्यो व्यवस्था परिवर्तनको लागि हामीले लडेको हो, होइन? अब टपर टपर टिपेर हामीले जेनजी पुस्ताले मन्त्री राखिदिने हो भने चाहिँ म र केपी ओलीमा, शेरबहादुर देउवामा, प्रचण्डहरूमा फरक के, होइन? हामीले त्यही भएर यसमा निष्पक्ष रूपमा राम्रो मान्छे जानुपर्छ भनेर चाहिँ एउटा हो। त्यसमा हाम्रो सल्लाह सुझाव हामी हेरिरहेछौँ, किन हामी त वाच डग हो नि त, होइन? नत्र अहिले सुरुमा त फर्स्टमा त सुरुमा गृहमन्त्रीमा म जान्छु भनेर म उफ्रिन्थेँ होला, होइन? मान्छेहरू त मलाई थाहा नै छैन यस्तो साह्रो मान्छेहरू तपाईँको फोन गर्छ भनेर क्या, मन्त्री बनाउनुलाई क्या। मेरोमा यहाँ हेर्नुहोस् अहिले कल यति धेरै कल आउँछ, यति धेरै कल आउँछ, मलाई मन्त्री बनाइदिनु पऱ्यो भनेर भन्छ।